चिसो र शीतलहरका कारण मर्नेको संख्या 11 पुगेको छ। गृह मन्त्रालयका अनुसार केही दिन यताको शीतलहर र चिसोले विभिन्न जिल्लामा मर्नेको संख्या 11 पुगेको हो। शीतलहर र चिसो हावाले तराई क्षेत्रको जनजीवन प्रभावित हुँदै आएको छ। रौतहट, बारा, पर्सा, धनुषा, महोत्तरी, सर्लाही, नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरको जनजीवन शीतलहर र चिसो सिरोटोले प्रभावित भएको हो। शीतलहरबाट जोगाउन सप्तरीमा स्थानीय प्रशासनले विभिन्न संघ संस्थाहरूको समन्वयमा गरिब, विपन्न तथा असहाय व्यक्तिहरूलाई कम्बल वितरण गरेको छ। सप्तरीमा हालसम्म 10,500 कम्बल वितरण भएको सप्तरीका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले जानकारी दिनुभयो। उहाँले उपलब्ध भएसम्म विभिन्न ठाउँमा आगो ताप्न दाउरा समेत वितरण गरिएको जानकारी दिनुभयो। यसैबीच बाढी प्रभावित सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका 155 मुसहर र चमार परिवारलाई शीतलहरबाट जोगिन धुर्म सुन्तली फाउन्डेसनले ब्ल्याङ्केट वितरण गरेको छ। उता राप्ती नदीमा आएको बाढीले घर खेत बगाएपछि बिचल्ली अवस्थामा जंगलमा आश्रय लिँदै आएका बाँके फत्तेपुरका 190 घर परिवारलाई जाडोमा राहत स्वरूप ओढ्ने, ओछ्याउने न्यानो कपडासहित प्रति परिवार 5000 रुपियाँ वितरण गरिएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 र 7 का बाढी पीडित परिवारलाई केही गैर सरकारी संस्थाहरूले न्यानो कपडा वितरण गरेका छन्। शीतलहर र चिसो बढ्दै गएपछि बर्दियाका सामुदायिक विद्यालय 8 दिनका लागि बन्द गरिएको छ।